दर्शकवृन्द, विगतका दिनहरूमा भूमिकाले धेरै षड्यन्त्र गरेर जसरी भए पनि आफ्नो विवाह अस्ट्रेलियाको पिआर भएको मोहन केटासँगै गरिदिनुपर्छ, होइन भने म आत्महत्या गर्छु भनेर सम्पूर्ण परिवारलाई धम्की दिएकी थिइन्। त्यो पनि केटाहरूले, यानि कि त्यो पनि केटा पक्षले भने अनुसारै धुमधामसँग मेरो विवाह गरिदिनुपर्छ भनेर आफ्नो दाजुभाइ र आफ्नो बुवा आमालाई धम्की दिएकी थिइन् भूमिकाले। तसर्थ यसरी सबैजनाको मन्जुर नभए तापनि भूमिकाले ज्यानै फाल्छु भनेर धम्की दिइसकेपछि सबैजना सहमत भएर सम्पूर्ण घर जग्गा ब्याङ्कमा धितो राखेर पैसा निकालेर धुमधामसँग भूमिकाको विवाह गरिदिएका थिए। तसर्थ विवाह गरिदिएपछि बालकुमारीले पनि आफ्नो छोरी पिआर भएको केटासँग विवाह गरिदिएपछि अस्ट्रेलिया गएपछि म पनि अस्ट्रेलिया घुम्न पाउँछु भनेर बालकुमारीले सपना देखेकी थिइन्। तसर्थ आफ्नो छोरीसँग लागेर सबै छोराहरूलाई र आफ्नो श्रीमानलाई जिद्दी गरेर जसरी भए पनि आफ्नो छोरीको विवाह केटा पक्षले भने जस्तै गरिदिनुपर्छ, त्यो पनि एउटा छोरी हो, जसरी भए पनि तपाईँहरूको इज्जत र नाक नकाटोस् भनेर विवाह चाहिँ धुमधाम गरिदिनुपर्छ है बुढा र छोराहरू भनेर बालकुमारीले भनिरहेकी थिइन्। तसर्थ अन्त्यमा आएर केही सिप नलागेपछि छोरी भूमिकाले नै आत्महत्या गर्छु, विवाह धुमधामसँग गरिदिएनन् भनेर यस खालको कुराहरू गरेपछि सबैजना सहमत भएर घर जग्गा धितो राखेर सम्पूर्ण लोन निकालेर विवाह धुमधामसँग गरिदिए पश्चात आफ्नो घरमा पुगेको पहिलो दिनमै भूमिकालाई आफ्नो श्रीमानले मरिने गरी थर्काएको र गाली गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, एक रात बित्न नपाउँदै भूमिका भने बिहान सबेरै उठेर छोरी बुहारीको काम जसरी सबेरै काम गरेर आफ्नो आमा र दिदीको चित्त बुझ्ने काम गर्छिन् होला भनेर सोचेका थिए मोहनले। तर भूमिका भने बिहान 8-9 बजेसम्म आफ्नै श्रीमानसँग सुतिरहेको अवस्थामा श्रीमानले उठ्दाखेरि भेटेपछि आफ्नो श्रीमती भूमिकालाई यस खालको गाली गरेका थिए। तसर्थ तिमी त गाउँको केटी, त्यही अनुसारको रहन सहन होला अनि आमा र दिदीलाई खुसी पार्छौ होला भनेर मैले ठानेको थिएँ, तर तिमी त त्यस्तो होइन रहेछ, बुहारी जस्तो मान्छे भएर यसरी 8-9 बजीसम्म सुत्छन्, जाऊ छिटो गएर आमा र दिदीलाई माफी माग, बुवालाई माफी माग भनेर यस खालको कुराहरू मोहनले भूमिकालाई गरेपछि भूमिका भने झन् रिसाउँदै मैले माफी माग्नुपर्छ र कहिलेकाहीँ त भइहाल्छ नि यस्तो, त्यो पनि हिजो अबेरसम्म म तपाईँसँगै गफ गरेर बसिरहेकी थिएँ, त्यसैले यसरी अबेलासम्म सुतेछु भनेर त्यहाँबाट झर्किँदै उठेर हिँडेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, विगतका दिनहरूमा आफ्नो भाउजू भुन्टीलाई आमासँग मिलेर धेरै यातना पीडाहरू दिँदै भोकभोकै खाना पनि नदिएकन विभिन्न नहुने आरोप लगाएकी थिइन् भूमिकाले, त्यही पाप लागेको हुनुपर्छ। अब भूमिकाको विवाहको पहिलो दिनमा यस्तो भएपछि भूमिकाको सम्बन्ध के राम्रो होला त? भूमिकाको विवाह भइसकेपछि के भूमिकाले सोचेका कुराहरू पुरा होलान् त? हो दर्शकवृन्द, यो सम्पूर्ण कुराहरू थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। अब मोहनले कस्तो प्रतिक्रिया देखाउलान् आफ्नो श्रीमती भूमिकाप्रति र पहिलो रातमै भूमिका चाँडै उठेर यसरी घरको कामहरू नगरेपछि यसरी गाली गरिसकेका छन् भने अबका दिनहरूमा मोहनले आफ्नो श्रीमती भूमिकालाई के भन्लान् र कस्तो व्यवहार गर्लान् र आमा र दिदीले कस्तो व्यवहार गर्लान् त? हो दर्शकवृन्द, त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।